ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। सबैलाई हार्दिक स्वागतम, प्रणाम। र आज भगवद् गीता मैले वाचन गर्दैछु, सबैले पुनरावृत्त गर्नुहोला। आज 16औं अध्याय, यसमा दैवासुर सम्पद विभाग योग, दैवी र आसुरी सम्पदाहरूको विभाग गरिएको योग। जीवनमा हाम्रो दुई प्रकारका सम्पत्ति हुन्छन्, दैवी र आसुरी, लौकिक र अलौकिक। तदनुसारको हाम्रो रोजाइ हुनुपर्छ। जुन रोजाइ हुन्छ त्यस्तै खालको जीवन बन्छ, जस्तो हाम्रो दृष्टि हुन्छ त्यस्तै खालको जीवन वृत्ति बन्छ। त्यसैले गर्दा हामी अत्यन्तै महत्त्वपूर्ण जीवनोपयोगी भगवानको शिक्षा आज ग्रहण गर्दैछौँ। सम्पूर्ण देश विदेशबाट बाल्नुभएका सज्जन महानुभावहरूलाई हार्दिक नमन अर्पण गर्दछु। हाम्रो श्रद्धेय गोपीचन्द्र गुरुदेव, राजन खनाल प्रभु, अम्बिका भण्डारी दाजु, पदम अधिकारी सर, पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्छ, हिमादेवी माताजी, लक्ष्मी माताजी, अनि डाक्टर कृष्ण सुवेदी सर, अनि गीता जमरकटेल बहिनी, कृष्ण सिगदेल प्रभु हुनुहुन्छ, हाम्रो काका हुनुहुन्छ, सुजला लामिछानेजी, विक्रम रिजालज्यू र गीता रिमालज्यू। अघि मैले गीता गीता भन्दै थिएँ, गीता बहिनी हो कि अर्को को हुनुहुन्छ भनेको गीता रिमालजी हुनुहुँदो रहेछ। हिजो हामीसँग बन्दीपुर पनि पुग्नु भएको थियो सायद, उहाँले सुजलाजीबाट लिङ्क पाउनुभयो होला, जोडिनु भएको छ। यहाँलाई पनि स्वागतम। हरि ओम। अब आउनुहोस् सबैले गीताजीको उच्चारण गर्नेछौँ 16औं अध्यायबाट। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता
श्रीमद्भगवद्
श्रीमद्भगवद्गीता
श्रीमद्भगवद्गीता
अथ षोडशोऽध्यायः।
अथ षोडशोऽध्यायः।
अथ षोडशोऽध्यायः।
अथ षोडशोऽध्यायः।
श्रीभगवानुवाच।
श्री
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
अभयं सत्त्वसंशुद्धिर्
अभय
अभयं सत्त्वसंशुद्धिर्
अयं सत्त्वसंशुद्धिर्
ज्ञानयोगव्यवस्थितिः।
ज्ञान
ज्ञानयोगव्यवस्थितिः।
ज्ञानयोगव्यवस्थितिः।
अभयं सत्त्वसंशुद्धिर् ज्ञानयोगव्यवस्थितिः।
अभय
अभयं सत्त्वसंशुद्धिर् ज्ञानयोगव्यवस्थितिः।
अयं सत्त्वसंशुद्धिर् ज्ञानयोगव्यवस्थितिः।
दानं दमश्च यज्ञश्च।
दानं
दानं दमश्च यज्ञश्च
नं दमश्च यज्ञः
स्वाध्यायस्तप आर्जवम्।
स्वा
स्वाध्यायस्तप आर्जवम्।
स्वाध्यायस्तपार्जवम्।
दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम्।
दान
दानं दमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम्।
दानं दमश्च यज्ञः स्वाध्यायस्तप आर्जवम्।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
भगवानुवाच।
अभयं सत्त्वसंशुद्धिर्ज्ञानयोगव्यवस्थितिः। दानं दमश्च यज्ञश्च स्वाध्यायस्तपार्जवम्।
अभयं सत्त्वसंशुद्धिर् ज्ञानयोगव्यवस्थितिः।
अयं सत्त्वसंशुद्धिर्ज्ञानयोगव्यवस्थितिः।
दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम्।
दमश्च यज्ञः स्वाध्यायस्तप आर्जवम्।
अब दोस्रो श्लोक।
अहिंसा सत्यमा क्रोधः।
अहिंसा सत्यमा क्रोधः।
अहिंसा सत्यमा क्रोधः।
त्यागः शान्तिरपैशुनम्।
त्यागः शान्तिरपैशुनम्।
शान्तिरपैशुनम्।
अहिंसा सत्यमा क्रोधः त्यागः शान्तिरपैशुनम्।
अहिंसा सत्यमा क्रोधः त्यागः शान्तिरपैशुनम्।
सत्यम क्रोधः त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वम्।
दया भूतेष्वलोलुप्त्वम्।
दया भूतेष्वलोलुप्त्वम्।
मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
अहिंसा सत्यमा क्रोधः त्यागः शान्तिरपैशुनम्। दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
अहिंसा
अहिंसा सत्यमा क्रोधः त्यागः शान्तिरपैशुनम्।
अहिंसा सत्यम क्रोधः त्यागः शान्तिरपैशुनम्।
दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्।
मार्दवं ह्रीरचापलम्।
अब तेस्रो श्लोक। तेजः क्षमा धृतिः शौच।
तेजः क्षमा धृतिः शौच।
तेजः क्षमा धृतिः शौच।
मद्रोहो नातिमानिता।
मद्रोहो नातिमानिता।
द्रोहो नातिमानिता।
तेजः क्षमा धृतिः शौच मद्रोहो नातिमानिता।
तेज
तेजः क्षमा धृतिः शौच मद्रोहो नातिमानिता।
धृतिः शौच द्रोहो नातिमानिता।
भवन्ति सम्पदं दैवी।
भवन्ति सम्पदं दैवी।
दैवी।
अभिजातस्य भारत।
अभिजातस्य भारत।
भारत।
भवन्ति सम्पदं दैवी मभिजातस्य भारत।
भवन्ति सम्पदं दैवी मभिजातस्य भारत।
भारत।
पुरै श्लोक। तेजः क्षमा धृतिः शौच मद्रोहो नातिमानिता। भवन्ति सम्पदं दैवी मभिजातस्य भारत।
तेजः क्षमा
धृतिः शौच द्रोहो नातिमानिता।
द्रोहो नातिमानिता। भवन्ति सम्पदं दैवी अभिजातस्य भारत।
दैवी भारत।
अब चौथो श्लोक। दम्भो दर्पोऽभिमानश्च।
दम्भो दर्पोऽभिमानश्च।
दर्पोऽभिमानश्च।
क्रोधः पारुष्यमेव च।
क्रोधः पारुष्यमेव च।
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च।
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च।
दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च।
अज्ञानं चाभिजातस्य।
अज्ञानं चाभिजातस्य।
अज्ञानं चाभिजातस्य।
पार्थ सम्पदमासुरीम्।
पार्थ सम्पदमासुरीम्।
पार्थ सम्पदमासुरीम्।
अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
ज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
दम्भो दर्पोऽभिमानश्च
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च।
क्रोधः पारुष्यमेव च।
अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
पाँचौं श्लोक। दैवी सम्पद् विमोक्षाय
दैवी सम्पद्विमोक्षाय
दैवी सम्पद्विमोक्षाय
निबन्धाय सुरीमता।
निबन्धाय सुरीमता।
निबन्धाय सुरीमता।
दैवी सम्पद् विमोक्षाय निबन्धाय सुरीमता।
दैवी सम्पद्विमोक्षाय निबन्धाय सुरीमता।
दैवी सम्पद्विमोक्षाय निबन्धाय सुरीमता।
मा शुचः सम्पदं दैवी
मा शुचः सम्पदं दैवी
शुचः सम्पदं दैवी
मभिजातोऽसि पाण्डव।
मभिजातोऽसि पाण्डव।
जातोऽसि पाण्डव।
मा शुचः सम्पदं दैवी मभिजातोऽसि पाण्डव।
मा शुचः सम्पदं दैवी अभिजातोऽसि पाण्डव।
सः सम्पदं दैवी पाण्डव।
अब पुरै श्लोक, पाँचौं श्लोक। दैवी सम्पद् विमोक्षाय निबन्धाय सुरीमता मा शुचः सम्पदं दैवी मभिजातोऽसि पाण्डव।
दैवी सम्पद्विमोक्षाय निबन्धाय सुरीमता। मा शुचः
दैवी
जातोऽसि पाण्डव।
पाण्डव।
जय श्री कृष्ण। सबैलाई धेरै धेरै धन्यवाद।
त सिधा गोकुल गए जस्तो भयो गुरु।
अत्यन्तै निष्ठापूर्वक। हजुर,
सधैँ यस्तै पाठ गर्न पाएको कति आनन्द हुन्छ, त सिधै गोकुल गए जस्तो भयो।
जय श्री हरि। भगवत कृपा हो। भगवत कृपाले आज पनि हामी यो सत्सङ्ग सन्ध्यामा जुटेका छौँ। देश विदेशबाट यो महत्त्वपूर्ण योग स्वाध्यायमा हामी जुटेका छौँ।
ज्ञान योग।
मैले देखिरहेको छु श्रद्धेय व्यक्तित्वहरू बोधनाथ धिताल दाजु, गीता रिमालजी आज पहिलोचोटि आउनु भएको छ, यहाँलाई हार्दिक स्वागतम। हिजो हामी सँगै थियौँ सत्सङ्ग यात्रामा।
हजुर हजुर, नमो नमो नारायण हजुर गुरु, नारायण गुरु,
नमो नमः नारायण हरि हरि।
नारायण नारायण।
विक्रम रिजालज्यू, सुजला लामिछानेज्यू, हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेलज्यू, उषा सिगदेल दिदी, कृष्ण भट्टराईज्यू, डाक्टर कृष्ण सुवेदीज्यू, लक्ष्मी शर्माज्यू, नमो नमः कृष्ण प्रभु।
गुरु नमस्कार।
अनि हाम्रो पम नारायण अधिकारी दाजु, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, कृष्ण सिगदेल प्रभु, ओप्पो A5बाट कोही हुनुहुन्छ?
जय होस्।
हजुर स्वागतम। हजुरको म्युट अनम्युट गरेर आवाज खोलेर परिचय दिनुहोला प्रभु। आवाज आएन हजुर, खोल्न पर्यो, आवाज यस्तो खोल्न पर्यो। ए हाम्रो अम्बिका दाजुसँगै हुनुहुँदो रहेछ। ल उहाँलाई पनि हार्दिक स्वागतम। लक्ष्मी माताज्यू, भीमादेवी माताज्यू, पुष्पराज प्रभु, पदम सर अनि राजन प्रभु, गोपी गुरुदेव लगायत सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः। श्री परमात्माको श्रीकृष्णको वचन 16औं अध्याय। यो गीताको भूमि, वेदव्यासको भूमि हाम्रै नेपाल हो। वेदव्यास गुफा यहीँ छ, मादी र सेतीको सङ्गममा। यो पावन क्षेत्रका गण्डकी तीरका हामी, यो गण्डकी प्रस्रवण क्षेत्रका हामी भूमिपुत्रहरू हौँ र हामी अहो भाग्य भगवानको सत्सङ्ग पाउनु, गीता अध्ययन गर्न पाउनु, सत्सङ्ग गर्न पाउनु, दिनदिनै यसरी साधना गर्न पाउनु, योगाभ्यास गर्न पाउनु, हाम्रा महाजन पुर्खाहरूले देखाएको बाटोमा हिँड्न पाउनु, यो हाम्रो अहोभाग्य हो। भलै हामी देश विदेशमा आफ्नो कार्यव्यस्ततामा छौँ र पनि यथासम्भव यो साधनालाई हामीले निरन्तरता दिन पाएका छौँ। हामीले महाजनको बाटोलाई पछ्याउन पाएका छौँ, महात्माहरूको बाटो, महापुरुषको मार्गलाई अनुकरण गर्न पाएका छौँ। यो हाम्रो अहोभाग्य हो। हामी यो राजमार्गबाट कहिले पनि विचलित हुन हुँदैन। भगवद् गीता भनेको हाम्रो राजमार्ग हो, अरू भनेका सहायक पन्थहरू हुन्। पन्थ पन्थको जेलिएको बाटोमा हेर्दा हराउन पनि सकिन्छ, त्यही पथ भ्रमित भएर भुल्न पनि सकिन्छ, तर मुख्य कुरो राजमार्ग महत्त्वपूर्ण हुन्छ। छिटो पनि हुन्छ, सहज पनि हुन्छ यो यात्रा। यो गीताको यात्रा, यो सत्सङ्गको यात्रा हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले हामी हिजो पनि गीता सत्सङ्ग यात्रामा बन्दीपुरसम्म जुट्यौँ। कहिले हामी पोखरा पुग्छौँ, कहिले देवघाट पुग्छौँ, कहिले काठमाडौँ पुगौँला, कहिले वृन्दावन पुग्यौँ। हामी जहाँ पनि पुग्न सक्छौँ। यो यात्रा अनवरत जीवन छौन्जेल चलिरहन्छ र जीवन पश्चात पनि चलिरहन्छ। वास्तवमा हामी गन्तव्यमा रमाउने व्यक्ति होइनौँ, हामी यात्रामै रमाउने हो। यो यात्री वास्तविक अध्यात्मको पथिकको स्वभाव के हो भने उसले कर्मलाई नै साध्य बनाइदिन्छ, साध्यलाई नै कर्म पनि बनाइदिन्छ। भौतिक जगतमा भने एउटा निश्चित टुङ्गो हुन्छ, तर अध्यात्ममा कुनै टुङ्गो हुँदैन, यो असीम र अनन्त हुन्छ। त्यसैले कर्म गरेर सुख प्राप्ति होइन, कर्म गर्दा गर्दै सुख पाउने विद्या भनेको योग विद्या हो। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। समत्व नै योग। योगस्थ कुरु कर्माणि, योगमा अवस्थित भएर जब हामी कर्म गर्छौँ नि, अनि त्यो कर्मबाट पछि पाउनु पर्ने केही बाँकी रहँदैन, त्यो प्राप्तव्य भइसकेको हुन्छ, त्यो कृतकृत्य भइसकेको हुन्छ। जो 15औं अध्यायको 20औं श्लोकमा एतद् बुद्ध्वा बुद्धिमान स्यात् कृतकृत्यश्च भारत भगवानले भन्नुभयो नि, जान्ने बित्तिकै त्यो कृतकृत्य भइहाल्छ जीव। तर असली चुरो कुरो जान्न पर्यो, आफ्नो मनगढन्ते कुरो जानेर भएन। भगवानले बताएको आधिकारिक वैज्ञानिक ज्ञान विज्ञान सम्पन्न प्रमाणत्रयले पुष्टि गर्ने कुरा जान्न पर्यो। हामीले जो जे पाए त्यही कुरा पत्याउनु हुँदैन, जसले जे भने पत्याउनु हुँदैन। तिनवटा कुरा हेर्नुपर्छ। प्रमाणहरू तीन प्रकारका हुन्छन्। प्रमाणत्रयम के के हुन् त? एउटा मूल भनेको शास्त्र प्रमाण हो, वेदोक्त शास्त्र प्रमाण, श्रुति स्मृति ग्रन्थको प्रमाण, श्रुति प्रस्थान, न्याय प्रस्थान र स्मृति प्रस्थान। वेद, उपनिषद र ब्रह्मसूत्रले भनेको कुरा मात्रै त्यो आधिकारिक हुन्छ। वेद, गीता र उपनिषद, गीता र ब्रह्मसूत्र प्रस्थानत्रयले भनेको कुरा मात्रै सत्य हो। त्योभन्दा इतरका मनमतका कुराहरू चाहिँ ती वर्जित हुन्। शास्त्र प्रमाण एउटा र अर्को अनुमान प्रमाण, तार्किक प्रमाण, वैज्ञानिक प्रमाणलाई पनि मान्नुपर्छ। तार्किक र वैज्ञानिक प्रमाणमा दम छ। अहिलेको भौतिक विज्ञान पनि बिस्तारै अब क्वान्टम फिजिक्सतिर गइसक्यो, सूक्ष्मतामा गइसक्यो। उसले स्थूल बहिरङ्गलाई हेर्दैन, बहिरङ्गलाई कम महत्त्व दिन्छ र सूक्ष्म तत्त्वलाई बढी महत्त्व दिन्छ। बिस्तारै यो अनुमान, तर्क, विज्ञान प्रयोगबाट पनि नजिक नजिक पुग्न सकिन्छ। चाहे त्यो शब्दबाट होस्, चाहे व्यवहारबाट होस्, चाहे भावबाट होस्, चाहे मनोविज्ञानबाट होस्, तार्किक र अनुमानको प्रमाण पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अर्को प्रमाण भनेको चाहिँ प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्ष प्रमाण, स्वयंको अनुभूतिको विज्ञान, स्वयंले अनुभूति गर्ने प्रमाण। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शास्त्र प्रमाण, यो तिनवटा भन्दा अरू प्रमाणै छैन। र तीन प्रमाणमध्ये सबभन्दा पावरफुल शास्त्र प्रमाण हुन्छ। यदि शास्त्रको हामीलाई निर्देशन छैन भने त्यो तर्क पनि कुतर्क हुन सक्छ, स्वयंको अनुभव पनि भ्रम हुन सक्छ। स्वप्न देखे जस्तो, स्वप्नमा कहिले मिठाई खाइन्छ, कहिले अमला खाइन्छ, कहिले तितो खाइन्छ, कहिले मिठो खाइन्छ, त्यो जे पनि हुन्छ तर त्यो सत्य हुँदैन। स्वयंको अनुभव पनि यदि विज्ञान र शास्त्र सम्मत छैन भने त्यो स्वयंको अनुभव पनि एउटा भ्रम मात्रै हुन सक्छ। कसैले भन्ला मैले भूत देखेँ भन्ला, कसैले भन्ला मलाई बडो आनन्द आयो, मैले भगवानै देखेको, साक्षात्कार गरेको, आत्मसाक्षात्कार गरेको, कुण्डलिनी जगाएको भन्ला। उसले भनुन्जेललाई सत्य होला, उसलाई भ्रम परेको हुनसक्छ, एकछिनपछि त्यो नहुन सक्छ। त्यो भनेको कुरालाई पत्याइहाल्न हुँदैन। कसैले के भन्यो भने पत्याइहाल्न चाहिँ हुँदैन। उसले भनेको कुरालाई विज्ञानको कसीमा र शास्त्रको कसीमा लगेर त्यसलाई चाहिँ कसौटी लगाउनुपर्छ, बल्ल पुष्टि हुन्छ। मुख्य कुरो शास्त्र प्रमाण, सिद्धान्तले के भन्छ, भगवत सिद्धान्तले, प्राकृतिक सिद्धान्तले के भन्छ, त्यो कुरो बुझ्नुपर्छ। त्यसै कसैले के अनुभव गर्यो भन्दैमा मैले भगवान पाइहालेँ भन्ने कुरो पनि होइन। शास्त्रोक्त छ कि छैन, विज्ञान सम्मत छ कि छैन, व्यवहारिक छ कि छैन, तार्किक छ कि छैन, र उसले वास्तवमा उसमा घटित भएको हो कि होइन, कि क्षणिक भ्रम मात्रै हो। यो तिनटै प्रमाणले पुष्टि भयो भने मात्रै त्यो कुरो स्थिर हुन्छ। भगवद् गीता भनेको त्यही व्यवहारिक ज्ञान, विज्ञान, शास्त्र सम्मत, विज्ञान सम्मत, प्रकृति सम्मत र स्वयंको अनुभवसँग प्रत्यक्ष अनुभूति हुने त्यो शास्त्र चाहिँ भगवद् गीता हो। यसमा कुनै संशय नै छैन। त्यही भएर भगवान अब भन्दै हुनुहुन्छ 16औं अध्यायमा चाहिँ त्यसै भनेर मात्रै हुँदैन, त्यो व्यक्तिमा, साधकमा दैवी सम्पदा छ कि छैन। यदि दैवी सम्पदा छैन, कुरा मात्रै ठुलो गर्छ भने त्यस्ताको सङ्गत पनि गर्नै हुँदैन। खानपान, बोली, व्यवहार, दृष्टि, वृत्ति ठिक छ कि छैन, त्यो दिव्य गुणहरूको धारणा जीवनमा छ कि छैन, त्यो कसीमा हेर्नु पर्यो। भगवानले बताउनु भएको छ पहिलो श्लोकमा भगवान बताउनुहुन्छ दैवी सम्पदा प्राप्त पुरुषहरूको लक्षण कस्तो हुन्छ भन्दा भयको सर्वथा अभाव भएको, अभयम, सत्य संशुद्धि, अन्तःकरणको निर्मलता भएको, ज्ञान योग व्यवस्थिति, तत्त्व ज्ञानको लागि ध्यान योगमा निरन्तर दृढ स्थिति भएको। ध्यान गर्दा जसलाई पट्यार लाग्दैन, जो चुपो लागेर पनि ढुक्कले बस्न सक्छ, एक घन्टा पनि चुपो लागेर बस्न सक्ने, चटपट छटपट नहुने, नचेताइकन ननिदाइकन स्थिरम सुखमासनम, स्थिर सुखासनमा जो अटल भएर बस्न पनि सक्छ। हामी मध्ये को को सक्छ होला भन्नुहोस् त, एक घन्टा को बस्न सक्छ होला? हात उठाउनुहोस् त। यता हात उठ्यो लक्ष्मीजीको, धन्यवाद। ल राजन प्रभुको नि हात उठ्यो। फेरि हात नउठाउँदैमा बस्न सक्नुहुन्छ भने होइन, हात नउठाए पनि एक घन्टा भन्दा बढी बस्न सक्नेले नउठाए नि भयो। मैले एक घन्टा मात्रै भनेको छु नि त, एक घन्टाभन्दा बढी बस्नेले हात उठाउनु पर्दैन है, यसलाई अन्यथा नलिनु होला।
गुरुदेव, म बस्न चाहिँ खुट्टा निदाउँछ, म उभिन चाहिँ सक्छु स्थिर।
हो ठिक छ, ठिक छ, त्यो पनि एउटा स्थिरता हो नि, तन मनको स्थिरता हुनै पर्छ। भएन भने आध्यात्मिक भइएन। हिजो लक्ष्मण गुरुले भन्नुभएको थियो नि, गीता चाहिँ पढ्ने छटपटिने, कसरी आध्यात्मिक भइयो, कसरी ध्यान गरियो?
अब भोलि नै म्यासिङ
त्यो गीतालाई अमलमा ल्याउनु पर्यो नि त, जीवनमा पिउनु पर्यो नि, ढुक्क हुनु पर्यो। त्यो छैठौँ अध्यायमा भगवानले बताउनु भएको समकाय शिरोग्रीवम, शरीरलाई ढाड सोझो गरेर, घाँटी सोझो, नाकको चाहिँ डाँडीमा हेरेर बस्नु पर्यो नि, त्यो योगाभ्यास त गर्नु पर्यो नि, यम नियम आसनमा जानु पर्यो नि। त्यो नगरे त कसरी योगी भइयो त नि। त्यो अभ्यास हामीले गर्नुपर्छ है, घन्टौँ बस्न सक्ने हुनुपर्छ। यसको अर्थ बसिराख्नुपर्छ भने होइन, परिआउँदा बस्न पनि पर्छ। कहिले काहीँ सङ्कट पर्यो, बाटोमा जाम भयो, कहीँ केही भयो, दुर्घटना भयो भने नि चुप लाएर बस्नु पर्यो। हस्पिटलको बेडमा परिएला, कहीँ पर्खाइमा परिएला, सबै कुरा हाम्रो समय हाम्रो हातमा छैन। त्यस्तो हुँदा नि ढोक्कले धैर्य भएर हँसिलो भएर बस्न सक्ने त्यो अभ्यास हामीले गर्नुपर्छ।
तपाईँको आउँछ होइन।
त्यो आगमा पाइनो अनित्याम ताम स्थितिक्षस्व भारत, भगवानले दोस्रो अध्यायमा भन्नुभएको छ, आउने जाने सुख दुःख जाडो गर्मी यही अनित्य हो नि, यसलाई सहन पर्छ र ढुक्क भएर स्थिर बस्नुपर्छ भन्ने कुरा आयो। त्यही भएर ज्ञान योग व्यवस्थिति, तत्त्व ज्ञानको लागि ध्यान योगमा निरन्तर दृढ स्थिति होस्।
गर्दै
सदानम, सात्विक दान पनि गरेको हुनु पर्यो। त्यो दान नगरिकन जसले खान्छ नि,
यदि म्यागजिन सर थिच्दै आउँछ त्यहाँ।
यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। श्रीमद् भागवतमा भगवानले भन्नुहुन्छ, आफ्नो पेट भर्ने खानु, धेरै पेटी भर्नतिर नलाग्नु। यदि आफूसँग हुँदा हुँदै पनि दिन दुखीलाई, परेको ठाउँमा साधु सन्तलाई, दिन दुखीलाई सेवा गरिएन भने सस्तेनो दण्डमर्हति, सस्तेन एव दण्डम अर्हति, उसलाई दण्ड दिनुपर्छ अरे। त्यो दण्डको भागी हो, दण्ड भागी हो। जसले नबाँडिकन खान्छ भने, जसले उपकार नगरिकन खान्छ भने, दान नगरी खान्छ भने त्यो दण्डकै भागी हो। उसले आफ्नो सम्पत्ति खाएको छैन, उसले पराएको सम्पत्ति खाएको। दान दिनु भनेको चाहिँ कुनै दया गर्नु होइन, हाम्रो कर्तव्य रहेछ। किनकि जति पनि हाम्रो धन सम्पत्ति वैभव छ, हामीले संसारबाटै लिएको त हो नि, अनेक गरेर छलछाम गरेर हुन्छ कि मान्छेलाई चाहिने भन्दा बढी मोटिभेट गरेर हुन्छ कि अरूसँग थुतेरै लिएको त हो नि। है, आफै बसेर आफै धन त यहाँ फल्दैन, अन्न त आउँदैन, किसानले उत्पादन गरेर दिने होला, किसानसँग सस्तोमा हामीले किनेको हो, किसान त ठगिया छ नि बिचरा।
अनि खाना नपाएको किसानलाई त बाँडिदिनु पर्यो, दुखी दरिद्रीलाई बाँडिदिनु पर्यो, भगवानकै सम्पदा हो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। त्यो खालको चाहिँ दान भनेको चाहिँ हाम्रो उदारता, हाम्रो महानता होइन रहेछ, कर्तव्य रहेछ के। त्यो भएर सात्विक दान गर्नुपर्छ। अहंकार रहित दानलाई सात्विक दान भनिन्छ। दमः, इन्द्रियहरूलाई दमन गर्नु, इन्द्रियले जे मन लाग्यो त्यही नगर्नु, इन्द्रियलाई संयमित गर्नु। यज्ञ, भगवान देवता र गुरुहरूको पूजन, गुरुहरूको सेवा, भगवानको पूजा र गुरुजनको सेवा भनेको उपासना भनेको सेवा। अग्निहोत्र आदि उत्तम कर्महरूको आचरण गर्नुपर्छ। यज्ञ कर्महरू, यज्ञ कर्म स्वभावजम ब्राह्मणहरूको त्यो गर्नुपर्छ। स्वाध्याय, यसरी स्वाध्याय गर्नुपर्छ दैनिक। जसले दिनदिनै स्वाध्याय गर्दैन, दान दिँदैन भने त्यो कसरी ज्ञानी हुन्छ? हुँदै हुँदैन। कि दैनिक वेद पढ्न पर्यो, कि चाहिँ उपनिषद पढ्न पर्यो, कि गीता पढ्नु पर्यो, एक थोक त पढ्नै पर्छ। जसले केही पनि पढ्दैन दैनिक, त्यसै बस्छ, भुलेर झुलेर बस्छ, त्यो व्यक्ति त इदम भ्रष्ट उदम भ्रष्ट भइहाल्छ। त्यो भएर स्वाध्याय, वेदशास्त्रको पठन पाठन, भगवानको नाम र गुणहरूको कीर्तन गर्नुपर्छ। तपः, स्वधर्म पालनको लागि कष्ट सहनु, तप्नु, तापिनु, त्यो तापलाई खेप्नुलाई तपः भनिन्छ, तपिनु, तपस्या गर्नै पर्छ। र आर्जवम, शरीर सहित अन्तःकरणको सरलतालाई अपनाउनु, सरल हुनु, यहाँ ठुलो सानो कोही छैन, समभावमा जानु। हेर्नु, ज्ञानी र अज्ञानीको त्यो भेद आइहाल्छ। जो अहङ्कारी छ, जो सरल छैन, त्यो अज्ञानी हो, अहङ्कारी हो। ज्ञानी मान्छे त फलेको वृक्षको हाँगो नझुकिएको कहाँ छ र। ठुला ठुला विद्वानहरू, ज्ञानी भक्तहरू, साधकहरू झुक्नुहुन्छ, आफूलाई मपायत्व गर्नुहुन्न, देवत्वकरण गर्नुहुन्न, त्यस्तो खालको अहङ्कार आउँदै आउँदैन उहाँहरू। त्यो हामीले प्रत्यक्ष देखेका छौँ। साधु सन्तहरूको पनि हाम्रो सङ्गति भएको छ नि। अगाडि भगवान भन्नुहुन्छ कि ती दैवी सम्पदाहरूमा के के पर्छन् त नि, यो आफैमा हेर्ने कुरो हो, अरूमा हेर्न पर्दैन। आफूमा हेऱ्यो भने अरूको मूल्याङ्कन गर्न सकिन्छ। जसले आफ्नो कमजोरी देख्दैन अरूको मूल्याङ्कन कसरी गरोस्, होइन? त्यही भएर पहिला आफूलाई हेरौँ, त्यसपछि बल्ल अरूलाई हेर्न सकिन्छ। भगवान भन्नुहुन्छ अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिंसाको पालना मुख्य कुरो, बारम्बार भन्ने गरेको। माछा मासु, मद्यपान, धुम्रपान, तम्बाकु सब वर्जित, खानै हुँदैन। त्यसले के गर्छ? मतमत्याउँछ, मादक पदार्थले मतमत्याउँछ भन्छ नि। मान्छे मासु खाए मासिन्छ अरे, रौसी खाए रौसिन्छ अरे। त्यो खाने चिजै होइन, त्यो चाहिँ तामसीहरूले खाने चिज हो। खाने चिज जरुर हो, तर कसको लागि? तामसीहरूको लागि। अब हामी सात्विक हुने कि राजसी हुने कि तामसी हुने? यहाँ खाना हुँदैन भनेर कहीँ लेखेको छैन। र हामी सात्विक हुने कि राजसी हुने कि तामसी हुने? हाम्रो चुनाव के हो? हाम्रो लक्ष्य के हो? हाम्रो जीवन स्वभाव के हो? हाम्रो साधनाको पथ के हो? त्यो पहिचान गरेर अहिंसाको पालना गर्ने। अहिंसा भनेको सात्विक वृत्ति हो, दैवी वृत्ति हो। सत्यम, यथार्थ र प्रिय भाषण गर्नु, छलकपट नगर्नु, अक्रोध, नरिसाउनु, आफूलाई अपकार गर्ने माथि पनि क्रोध चाहिँ नगर्नु, शिक्षा दिनु तर क्रोध चाहिँ नगर्नु। त्याग, त्याग भनेको के हो त? कर्तामा, कर्ममा कर्तापन र अभिमानको त्याग, शान्ति, अन्तःकरणको उपरति, चित्तको चञ्चलताको अभाव। यसमा वैराग्य भयो भने शान्ति हुन्छ। मान्छे शान्ति शान्ति भन्छन्, म शान्त हुँ, मलाई शान्ति छ भनेर शान्ति हुँदैन। म शान्त स्वरूप आत्मा हुँ मात्रै भनेर पनि शान्ति हुँदैन, भन्दैमा हुँदैन। म ढुक्क छु, म प्रसन्न हुँ, आहा आहा गरेर हुँदैन। त्यसको लागि एउटा उपाय रहेछ, म प्रसन्न हुने चाहिँ कसरी के? कसरी त म प्रसन्न हुन पर्यो, मलाई शान्ति चाहियो, म नबोली बस्छु शान्ति हुन्छ भनेर हुँदैन। शान्तिको एउटा उपाय भनेको अन्तःकरणको उपरति। उपरति भनेको माथि उठ्नु, वैराग्य धारण गर्नु। यो मेरो होइन, मेरो लागि होइन। जुन चिजले हामीलाई अशान्त बनाएको छ नि, त्यो चिजलाई मिलाएर शान्ति हुँदैन। हामीलाई पैसा छैन भने पैसा कमाएर शान्ति हुँदैन, निश्चित रूपमा हुँदैन। पैसा त आफ्नो क्षमता, बलबुता, आवश्यकता अनुसार कमाइन्छ नै, तर पैसा कमाएर शान्ति हुने होइन। खाना नपाएकोले खाना पाउँदैमा शान्ति हुने होइन। आवश्यकताको तत्कालीन सम्बोधन हो। वास्तविक शान्ति कसरी हुने रहेछ भने शान्तिको सूत्र भनेको वैराग्य। वैराग्य।
त्यसमा कुनै आसक्ति नराख्नु। आसक्ति किन नराख्ने भन्दा त्यो मेरो स्वरूप होइन, किनकि म भनेको म जीवात्मा हुँ, म साक्षी द्रष्टा हुँ, म मन शरीर होइन। म मन शरीरै होइन भने मेरो शरीरको मेरो सम्बन्ध पनि छैन। जहान, परिवार, घर, संसार, सम्पत्ति भनेको यी त साधन मात्रै हुन् शरीरको रूपमा। म आत्माको लागि त यो केही पनि होइन, मलाई केही पनि चाहिँदैन, म साक्षी द्रष्टा मात्रै हो भनेर आफ्नो स्वरूपमा आउने बित्तिकै बल्ल शान्ति हुन्छ। यो वैराग्य नभइकन कहिले पनि शान्ति हुँदैन। यहाँ चाहिँ भौतिक वस्तुको अभावलाई पूर्ति गर्दैमा शान्ति हुने होइन। हिजो लक्ष्मण गुरुले भन्नुभएको थियो नि, एकछिनको थकाइ मेटियो, आहा शान्ति भयो, फेरि सुरु हुन्छ अर्को खेलो। खान पाइयो, भोक मेट्यो, तृप्ति भयो, शान्ति एकछिनलाई हो। त्यो एकछिनको शान्तिलाई वास्तविक शान्ति भनिँदैन, त्यो पनि भएन, क्षणिक शान्ति भयो। तर नित्य शान्ति कसरी हुन्छ भन्दा उपाय रहेछ। त्यो कुरो गीताले भगवानले सिकाउनु भएको छ कि वैराग्य, उपरति, साक्षी भावमा रहनु, जहिले पनि ढुक्क हुनु, हुँदा पनि नहुँदा पनि तृप्त हुने उपाय भनेको यो शरीर, संसार, वस्तु, व्यक्ति, वैभव म होइन, मेरो लागि होइन। इभन शरीर पनि मेरो होइन क्या। कतिपयले भन्नुहुन्छ म चाहिँ आत्मा हुँ अनि शरीर चाहिँ मेरो हो भन्नुहुन्छ। त्यो खालको एउटा फिलोसफी सिकाइएको छ कहीँ, त्यस्तो खालको एउटा स्कुलिङ पनि छ। That is not correct according to Bhagavad Gita philosophy, that is wrong. त्यो होइन। भगवद् गीताले तिमी आत्मा हो, शरीर तिम्रो हो भन्दैन, शरीर प्रकृतिको हो भन्छ। प्रकृतिको आफ्नै नियमअनुसार चल्छ। जस्तो हामी गाडीमा चढ्दैमा म हो, गाडी चाहिँ मेरो हो भन्न पाइयो? पाइएन नि। त्यो गाडीको आफ्नो धर्म छैन। उसमा इन्धन सकियो भने, एउटा पार्ट फुस्कियो भने चल्दैन। त्यसको आफ्नै धर्म छ, त्यो हाम्रो पकडमा छैन। त्यो जुन चिज आफ्नो पकडमा छैन त्यसलाई मेरो मेरो किन भन्ने? त्यो अधिकार हामीलाई छ? छैन। त्यो आफ्नो स्वभावले चल्छ, हामी आफ्नो स्वभावले चल्ने हो। आफ्नो स्वभाव चिन्नु पर्यो क्या। स्वभाव चिन्नु नै धर्म हो। हाम्रो स्वभाव नै हाम्रो धर्म हो। यो शरीरको धर्म आफ्नो छ, आत्माको धर्म अर्को छ। त्यो शरीर र आत्माको धर्मलाई एउटै मान्यौँ भने गडबड भइगयो। त्यो विजातीय वस्तु हो आत्मा र शरीर, सजातीय होइन। त्यही भएर आत्माको शरीरमा आकर्षण हुनु भनेको विजातीय आकर्षण हो, जुन गलत छ। त्यो इल्युजन हो, त्यो भ्रम हो। हाम्रो सजातीय आकर्षण चाहिँ कोसँग हुनुपर्छ? भगवानसँग, परमात्मा। आत्मा र परमात्माको एकता नै योग हो। संयोगो योग युक्त्युक्तो जीवात्मा परमात्मनः। जीवात्मा र परमात्माको संयोग जो नित्य हो, ऐक्य हो, अद्वैत हो, त्यसैलाई त योग भनिन्छ। शान्तिको सवालमा मैले यो कुरा गरेँ। शान्ति भनेको उपरति हो, वैराग्य हो, त्याग हो। बिना त्याग हेर्नु शान्ति कसैलाई भएकै छैन, हुनै सक्दैन। के को त्याग भन्दा शरीर, मन, चित्त, संस्कार, वासना, प्रारब्ध। प्रारब्ध छ, भोग्नुपर्छ, र प्रारब्धसँग हाम्रो स्वामित्व नहोस्। मेरो दुःख मेरो सुख पनि नभनौँ, छोडिदिउँ। मैले कमाएको सुख र दुःख पनि नभनौँ, मेरो सम्पत्ति पनि नभनौँ। आएको भोगौँ, त्यसलाई झेलौँ, सुख दुःख, तर त्यसलाई मेरो भनेर स्वामित्व नदिउँ, शान्ति भइहाल्यो। अत्यन्तै सजिलो सूत्र हो। म शान्त हुँ शान्त हुँ भनेर हुँदैन, म शान्त हुँ भनेर शान्त भइँदैन। चुरो कुरो बुझेकै छैन, त्यसै म शान्त हुँ, भित्र त्यो आत्मा जागेकै छैन, बाहिर बाहिर मुख हाँसेर हुन्छ। बाहिर आहा हाँसेर चाहिँ हामी खुसी भइँदैन। हामी त्यो योग गर्दा हास्यासन गर्छौँ कहिलेकाहीँ, त्यो पनि ठिक छ, तर त्यो बुझेर गर्नु पर्यो। भित्र आत्मालाई जगाएर हाँस्यो भने चाहिँ त्यो हास्यासनको फाइदा छ हेर्नुहोस्, नत्र जबरजस्ती बाहिर आहा आहा हाँसेर चाहिँ भित्रबाट हाँसिँदैन, एकछिनपछि जस्ता तस्तै हो। त्यसलाई भन्छ सुगर कोटेड हाँसो, एयर होस्टेसको हाँसो। त्यस्तो हाँसोले काम गर्दैन, पिसिक्क हाँस्दैन जसलाई पनि, for the purpose of business. त्यस्तो हाँसोले चाहिँ आत्मा जाग्दैन। आत्मा जाग्नलाई आत्मै चिन्नुपर्छ। यसको अर्थ शरीर, देह र गेहको सम्बन्धलाई साक्षी भावमा हेर्नुपर्छ। यही हो शान्तिको सूत्र। अपैशुनम, कसैलाई पनि निन्दा नगर्नु, निन्दामा समय नगमाउनु। भूतेषु दया, सबै प्राणीहरूमा दया गर्नु। अलोलुप्तम, संयोग हुँदा आसक्ति नगर्नु, नपाउँदा विरह पनि नगर्नु, द्वेष रिस पनि नगर्नु, मार्दवम कोमलता धारण गर्नु, कोमल हुनु, कठोर नहुनु, ह्रीहि शास्त्र विरुद्ध आचरण गर्न लज्जा, लाज लाग्नुपर्छ। यस्तो काम गरौँ कि जुन काम गर्दा अरूको अगाडि गर्दा हामीलाई लाज लागोस्, त्यस्तो काम नगरौँ, लाज लाग्ने काम नगरौँ। हाम्रो खानपान, वेशभूषा, व्यवहार, बोली त्यो र मर्यादित मर्यादा र लज्जाभन्दा विपरीत बाहिर नजाओस्। अचापलम व्यर्थको चेष्टा नगरौँ। अगाडि भगवान भन्नुहुन्छ अझै दैवी सम्पत्तिहरू के के हुन् त भन्दा यदि हामी एकदमै तटस्थ भावमा छौँ भने हाम्रा ती दैवी सम्पत्तिहरू एकाएक बाहिर निस्किन्छन्, प्रकट हुन्छन्, स्वतः यहीँ छन् भित्र, बाहिरबाट ल्याउनु पर्दैन खोजेर। हामीले नराम्रो कुरा चाहिँ बाहिरबाट सिकेर ल्याउने हो, राम्रो कुरा भित्रै छन्,
अहिले त सुन्ने मात्रै हो।
भित्रै छन्। के के छन् त भन्दा तेज, क्षमा, धैर्य, शौचम, बाह्याभ्यन्तर शुचि, शौचम शरीरको शुद्धि, सफाई, स्नान र भित्रको पनि शुद्धि, अद्रोह कसैप्रति द्रोह शत्रुभाव नगर्नु, निर्वैर सर्वभूतेषु यः स मामेति पाण्डव। 11औं अध्यायको 55औं श्लोकमा भगवान भन्नुहुन्छ जो निर्वैर छ, कसैलाई द्रोह गर्दैन, जसको शत्रु नै छैन, अजात शत्रु, जसको शत्रु जन्मेकै छैन, को शत्रु को मित्र क रिपु, शत्रु मित्रु दुश्मन भन्ने कोही पनि छैन हाम्रो। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः, आफै हो आफ्नो शत्रु भयो नि मित्र भयो नि, आफ्नो मित्र आफै बनाऊ, आफ्नो उद्धार आफै गरौँ। भगवान भन्नुहुन्छ आफ्नोमा पूज्यताको अभिमानको अभाव, मलाई सबैले पुज्नुपर्छ मान्नुपर्छ नभनौँ, मैले सबैलाई पुज्नुपर्छ मान्नुपर्छ, यो भावलाई जगाउँ। पूज्य भाव होइन, पूजक भाव जगाउँ। मैले अरूको पूजा गर्ने हो, सेवा गर्ने हो, सम्मान गर्ने हो, यो भाव ल्याउने बित्तिकै अभिमान गायब, चट अहङ्कार दूर हुन्छ। हे भारत अर्जुन, दैवी सम्पदम अभिजातस्य भवन्ति, यस्ता मनुष्यहरू दैवी सम्पदालाई लिएर उत्पन्न भएका हुन्छन् जसमा यी दिव्य गुणहरू छन्। कति गहिरा कुराहरू भगवानले भन्नुभयो, अत्यन्तै व्यवहारिक कुराहरू। अहिले पोजिटिभ एटिच्युड, पोजिटिभिटी भनेर सिकाइन्छ अहिले ट्रेनिङहरूमा, सकारात्मक हुनु भनेर सिकाइन्छ नि। यी कुराहरू चाहिँ यो अन्तरात्माबाट जागृत गर्ने कुराहरू हुन्, साक्षी भावबाट विकसित हुने कुराहरू हुन्, जो त्यसै बाहिर हाँस्नुपर्छ भनेर जबरजस्ती सकारात्मक हुनुपर्छ भनेर हुँदैन।
यहाँ हुन्छ नि त्यो बाहिर हावा आउँछ।
आत्मिक रूपमा आत्मिक खोजपूर्वक ध्यानपूर्वक विकसित भएका सकारात्मक चिन्तनहरू वास्तविक फलीभूत हुन्छन्, नत्र त्यो सिकुन्जेलको लागि मात्रै हुन्छ।
ठोकर के हो?
आध्यात्मिक चिन्तन छैन भने हाम्रा जति पनि म्यानेजमेन्टका थ्योरीहरू छन् सबै फेल खान्छन्।
निहालिन्छ कि।
अगाडि अब चौथो श्लोकमा भगवान भन्नुहुन्छ आसुरी सम्पदामा के के पर्छन् त? बडो महत्त्वपूर्ण छ आजको पाठ। भगवानले बताउनुहुन्छ हे पार्थ, आसुरी सम्पदा भनेको के के रहेछ त भने दम्भः, घमण्ड, दर्पः भनेको घमण्ड र अभिमान तथा क्रोध, कठोरता र अज्ञान। अज्ञान सबैको जननी हो है। अज्ञान, क्रोध, कठोरता, अभिमान, दम्भ, घमण्ड, यी सबै आसुरी सम्पदा हुन्। आसुरी सम्पदा लिएको व्यक्तिले यी गुणहरू लिएर आउँछ। अहिले कलीमा के हुन्छ अरे भने ती सतयुगका, त्रेतायुगका, द्वापरयुगका दानवहरू, दैत्यहरू कहाँ जन्मिया छन् त भन्दा
हुन्छ राति। मनुष्यहरू जन्मिया।
शास्त्रमा कहीँ कतै आउँछ कलौ ब्राह्मण राक्षसा, अहिलेको मान्छे भएर जन्मिया छन्। मान्छेमा पनि कुन चाहिँ वर्णको मान्छे, ब्राह्मण वर्णमा छद्म भेषमा, ब्राह्मणको छद्म भेष लिएर ती उबेलाका चाहिँ चण्डमुण्डहरू, उबेलाका राक्षसहरू जन्मेका छन् अरे। बडो खतरा कुरो छ यो। ब्राह्मणको आचरण गर्दै ती चाहिँ दैत्यहरू चाहिँ अहिले बढी हाबी छन्। हेर्नुहोस्, बरु अरू आफ्नै ठाउँमा छन्, अरू वर्णका व्यक्ति आफ्नै ठाउँमा छन्। जाति विशेषको कुरा होइन, यो वर्णको कुरा हो। त्यो भएर यो आसुरी सम्पदा चाहिँ जहाँ पनि हाबी छ। यो हामीले कुनै ब्राह्मण साधु महात्मा भनेर झुक्किहाल्न हुँदैन। त्यो साधु महात्मा भनिएका, ब्राह्मण भनिएका कलियुगका भेषधारी जोसुकै किन नहुन्, कसैलाई पनि हत्तपत्त विश्वास गरिहाल्न हुँदैन है। उनीहरू कलौ ब्राह्मण राक्षसा हुन सक्छन्। एकदमै सतर्क हुनुपर्छ, अत्यन्तै सतर्क हुनुपर्छ। त्यो भएर सजिलो विधि के हो त?
मान्छेलाई हत्त न पत्त गएर गुरु मानेर गोडामा ढोगिहाल्नुभन्दा पहिला के सोचौँ भने कृष्णम वन्दे जगद्गुरुम त्वमस्य पूज्यश्च गुरुर्गरीया। हे प्रभु हजुर नै, हे कृष्ण हजुर नै गुरुको पनि गुरु हुनुहुन्छ। कृष्णम वन्दे जगद्गुरुम। त्यो कृष्णलाई गुरु मान्ने हो भने कृष्ण सद्गुरु श्री कृष्णको कृपाले हामीलाई खाँटी असली गुरु चाहिँ कृष्णले पठाइदिनुहुन्छ। हामीले खोजेर पाउँदैनौँ, हाम्रो योग्यता नै छैन गुरु खोज्ने। जो अज्ञानी व्यक्तिले कसरी असली गुरु खोज्छ, ज्ञानी गुरु खोज्छ? नत्र जैसा गुरु वैसा, जैसा चेला वैसा गुरु मिल्छ। यो गुरु पनि चेला अनुसारका मिल्ने रहेछन् क्या, चेला पनि गुरु अनुसारका मिल्ने रहेछन्। त्यही भएर हत्तपत्त कुनै व्यक्तिलाई हामीले सर्वस्व सरेन्डर गर्न हुँदैन। कृष्णको भक्ति गरौँ र कृष्णले नै हामीलाई सद्गुरु पठाइदिनुहुन्छ, घुमाइ फिराइ पठाइदिनुहुन्छ भगवान्ले गुरु। गुरु खोज्न हतार नगरौँ, सम्प्रदायमा गएर दीक्षा थाप्न, माला कण्ठी थाप्न हतार नगरौँ। नमो नमः। हतार गर्न हुँदैन गुरु थाप्न। फेरि गुरु थापिहाल्यो, फेरि फेरि गुरु छोड्नु पर्यो, गुरुमा केही अहङ्कार देखिएला, आफूलाई उकुस मुकुस होला, सफोकेसन होला, अनि कहाँ भाग्ने, फेरि कसको शरणमा जाने, बडो धर्म सङ्कट पर्छ। चिनिहाल्न हुँदैन, म यो सम्प्रदायको हुँ, मेरो गुरु फलानु भनेर चिनाइहाल्न हुँदैन। गोप्य साधना होस् कि उदार साधना, खुल्ला साधना होस्, हत्तपत्त हामी कहीँ सरेन्डर भइहाल्न हुँदैन। सरेन्डर त भगवानको चरणमा हुने, तर हत्तपत्त कुनै एउटा गुरु थापिहाल्यौँ भने भोलि समस्या पनि पर्न सक्ला है, भोलि संशय आउला, एकदम ख्याल गर्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ दैवी सम्पदा मुक्तिको लागि हो। मुख्य कुरो दैवी सम्पदा धारण गरौँ, भगवानको भजन गरौँ, भगवानले गीतामा बताए अनुसारका गुणहरूको पालना गरौँ, सबै कुरो आफै मिल्दै जान्छ। आसुरी सम्पदाले बाँध्दछ, दैवी सम्पदाले मुक्त गराउँछ। यसैले हे अर्जुन तिमी मा शुच शोक नगर, किनकि तिमी, हे अर्जुन तिमी किन शोक नगर त भगवानले भन्नुहुन्छ। हामी अर्जुन हो सबै, जसले गीता सुन्छ त्यो अर्जुन भइसक्यो। अर्जुन बेगरको, अर्जुनको क्षमता पात्रता नभएको व्यक्ति त यो सत्सङ्गमा आउँदै आउँदैन, किमार्थ आउँदैन, किञ्चित आउँदैन। सबै हामी अर्जुन हो, सबै अर्जुन तुल्य आत्माहरूलाई मेरो प्रणाम। किनभने अर्जुन बुद्धि नभइकन हामी कृष्णको चिन्तन, कृष्णको उपदेश श्रवण गर्ने ल्याकतै राख्दैनौँ।
त्यहाँ गएपछि
हामी सबै अर्जुनमय हौँ। त्यसैले भगवान भन्नुहुन्छ, अर्जुन कतै आवाज आएछ, शान्त हुनुहोला, तिमी शोक नगर, किनकि दैवी सम्पदालाई लिएर तिमी उत्पन्न भएका हौ।
र पहिले ल त ल अनि चिन्ता
तिमी दैवी सम्पदा, तिमीमा सरलता छ, जिज्ञासा छ, श्रद्धा छ, अहङ्कार न तिमीमा छैन। तिमीमा अहङ्कार भए मलाई किन सोध्थ्यौ, आफै जान्ने भएर
ए
अम्बिका भण्डारीज्यूबाट आवाज आउँदैछ, म्युट गरिदिनु।
जानेको गर्थ्यौ नि त। हजुर, कतै आवाज आएको छ भने म्युट गरिदिनुहुन्छ, ठिक छ, हुन्छ। अर्जुनमा अहङ्कार थिएन नि त। अहङ्कार भए भए त आफै जान्ने सुन्ने भएर भगवान्लाई सोध्दै सोध्दैनथे। ए कृष्ण यता रथ हाँका उता रथ हाँका भन्थे, भाग्ने भयो भने भागिहाल्थे, युद्ध गर्ने भयो भने गरिहाल्थे। न उनी भागे न उनले अहङ्कारवश युद्ध गरे। कृष्णलाई सोधेर बुझेर अत्यन्त विनीत भावले प्रस्तुत भएर अर्जुनले आफ्नो भूमिका निर्वाह गरेका छन्। हो, हामी पनि त्यही अर्जुन दृष्टि हामीमा हुनुपर्छ, अर्जुन बुद्धि हामीमा हुनुपर्छ। त्यो भयो भने, त्यो दैवी सम्पदा हामीमा भएपछि, त्यो दैवी सम्पदालाई अपनाएपछि के हुन्छ त? कृष्णको साथ मिल्छ। कृष्ण हाम्रो सारथी बन्नुहुन्छ, हामी एक्लो छैनौँ, कृष्ण हाम्रो साथमा हुनुहुन्छ, कृष्ण हाम्रो सारथी, हाम्रो रथ हाँकिराख्नु भएको छ। आज पनि हामी हरेक अर्जुनको रथ श्रीकृष्णले हाँकिराख्नु भएको छ। जसको गतिमति श्रीकृष्णमा छ, सही छ भने उसको रथ आज पनि कृष्णले हाँकिराख्नुहुन्छ भनेर आउँछ नि उदाहरणहरूमा। त्यसैले त्यही भएको छ। हे अर्जुन तिमी शोक नगर, किनकि तिमी दैवी सम्पदाले युक्त छौ, तिमी सत्पात्र हौ भनेर भगवानले भन्नुहुन्छ। मैले यति निवेदन गरेँ। बडो महत्त्वपूर्ण छ आजको प्रसङ्ग दैवी सम्पदा र आसुरी सम्पदाको बारेमा। र आज मैले यति निवेदन गरेँ, यसमा केही जिज्ञासा भइराख्नु होला। र आजको श्रीमद् भागवत वाचन हाम्रो आदरणीय राजन खनाल प्रभुले गर्नुहुनेछ। हरे कृष्ण। र भर्खर सङ्गीता दिदी आउनु भएको छ, दिदीलाई हार्दिक स्वागतम। दुर्गा केसीजी आइपुग्नु भएको छ, हार्दिक स्वागतम। लक्ष्मी शर्माजी आउनु भएको छ, हार्दिक स्वागतम। लक्ष्मी गौतमजी पनि आउनु भएको छ, कृष्ण भट्टराई दाजु आउनु भएको छ।
सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः।
म त गीता वाचन गर्दै आएको थिएँ गुरुदेव।
गीता वाचन गर्दै आउनुभएको थियो, मैले फेरि हजुरलाई भर्खर आए जस्तो मानेछु। हस्, जय श्री कृष्ण।
मैले एकदम ठुलो बिहा सम्पन्न गरेर आएको भएर अलिकति ढिलो भयो, थोरै भए पनि छोटो जोइन हुनु मन लाग्यो, यसो हाजिर हुनु मन लाग्यो।
ओहो, ल ठिक छ। हजुर, धन्य।
हजुर।
हिजो त्यत्रो सत्सङ्ग यात्रा हजुरले सम्पन्न गराइदिनु भयो। त्यो बन्दीपुर पहाडकी रानी, the queen of the hills, होइन, पहाडकी रानी भनिँदो रहेछ बन्दीपुरलाई। त्यहाँ गएर हामी पनि त्यस्तो दिव्य दरबारमा बसेर सत्सङ्ग गर्न पाइयो, सबै दिदीको then हो, सहज सुलभ ढङ्गले।
हामी सबैको स्वेच्छा, भगवानको कृपा, हामी सबैको पहल
हजुर,
राम्रो भयो, असाध्यै खुसी लाग्यो। सबैजना आइदिनु भयो, बन्दीपुरलाई नै छानिदिनु भयो, धेरै आभारी छु नारायण।
त्यो त हाम्रो पनि अहोभाग्य। हरे कृष्ण। ल राजन प्रभु हिजो हामीले सम्मानित गर्ने मौका पायौँ, उहाँको सूक्ष्म उपस्थिति रह्यो, भौतिक रूपमा उहाँ टाढै हुनुहुन्थ्यो। राजन प्रभुलाई पनि हामीले त्यहाँ सम्झिन पायौँ, प्रशंसाका दुई शब्द लेख्न पायौँ, अहिले देख्न पायौँ।
धन्यवाद प्रभु।
हरे कृष्ण।
सम्मान पत्र पनि पाइसकेको छ, हाम्रो पमनाम सरले पठाइदिनु भएको छ, मैले लिइसकेँ, त्यो म प्रिन्ट गरिकन मैले यहाँ मजाले सजाएर राख्छु।
हजुर,
कति मन परेको छ, धेरै धेरै आभार, धन्यवाद। गन त केही गरेको छैन, बस सम्मान पाइरहेको छु टाढै बसेर पनि मैले कहिलेकाहीँ आज कक्षामा जुट्न पाएको छु र यो हजुरले यहाँ श्रीमद् भगवत महापुराण अब दुईटा खण्ड पठाइदिनु भएको छ हरिहर गुरुदेवले। धेरै पुस्तकहरू छन्, त्यसमा पनि आज मैले पाठ गर्ने मौका पाइरहेको छु, त्यसमा म है धेरै धेरै आभार प्रकट गर्दछु। आज प्रभु हाम्रो यो पञ्चम स्कन्धको 13औँबाट हो, 13 अध्याय कसो
बाह्रौँ अध्याय, बाह्रौँ अध्याय हजुर।
12औँ।
हजुर।
द्वादशोध्याय 623मा।
623 हो, यो चाहिँ एकदम सही। ठ्याक्कै भनिदिनु भयो सर। म हजुर, द्वादश अध्याय। हजुर, म आरम्भ गर्छु है त।
हस्।
ओम कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्मने नमः। अब अथ द्वादशोध्याय। रहुगणको प्रश्न र भरतको समाधान। राजा रहुगणले भन्नुभयो, भगवान, म हजुरलाई नमस्कार गर्दछु। हजुरले जगतको उद्धार गर्नका लागि नै यो देह धारण गर्नुभएको हो। योगेश्वर, आफ्नो परमानन्दमय स्वरूपको अनुभव गरी हजुर यस स्थूल शरीरबाट उदासीन हुनुभएको छ तथा एउटा जड ब्राह्मणको वेशबाट आफ्नो नित्य ज्ञानमय स्वरूपलाई जनसाधारणको दृष्टिबाट ओझेल पार्नुभएको छ। म हजुरलाई बारम्बार नमस्कार गर्दछु। ब्राह्मण, जसरी ज्वरोबाट पीडित रोगका लागि मिठो औषधि र घामबाट सन्तप्त पुरुषका लागि शीतल जल अमृत तुल्य हुन्छ, त्यसै प्रकार मेरो लागि जसको विवेक बुद्धिलाई देहाभिमान रूपी विषालु सर्पले डसेको छ, हजुरका वचन अमृतमय औषधि समान छन्। दैव, म हजुरबाट आफ्नो संशयहरूको निवृत्ति त पछि गरौँला। पहिले म यस समय हजुरले जुन अध्यात्म योगमय उपदेश दिनुभएको छ त्यसलाई सरल गरी सम्झाउनुहोस्, त्यसलाई बुझ्न मलाई ठुलो उत्कण्ठा छ भन्नुभएको छ। योगेश्वर, हजुरले जुन भन्नुभयो कि भारी भारी बोक्नेहरूको क्रिया तथा त्यसबाट जुन श्रम रूप फल हुन्छ, ती दुवै त प्रत्यक्ष भएर पनि केवल व्यवहारको मूल हो, वास्तवमा सत्य होइन। यो तत्त्व विचारको अगाडि अलिकति पनि टिक्दैन। यो यस विषयमा मेरो मन चक्कर खाइरहेको छ। हजुरको यस कथनको मर्म मेरो बुझाइमा आइरहेको छैन। जड भरतले भन्नुभयो, पृथ्वीपते, यो देह पृथ्वीको विकार हो। पाषाणादि भन्दा यसमा के फरक छ र? जब यो कुनै कारणले पृथ्वीमा हिँड्न लाग्दछ तब यसको भारवाही आदि नाम पहिरिन्छ। यसका दुई चरण छन्। त्यस चरणमाथि क्रमशः गोलीगाँठा, पिडुल्ला, घुँडा, तिघ्रा, कम्मर, वक्षस्थल, गर्दन, काँध आदि अङ्ग छन्। काँधमाथि काठको पालकी राखिएको छ। त्यसमा पनि सौवीरराज नामको एक पार्थिव विकार नै छ, जसमा आत्मबुद्धि रूप अभिमान गर्नाले तिमी म सिन्धु देशको राजा हुँ यस प्रबल मदले अन्धो भइरहेका छौ। तर यसबाट तिम्रो कुनै श्रेष्ठता सिद्ध हुँदैन। वास्तवमा तिमी त अत्यन्त क्रूर र दुष्ट छौ। तिमीले यी बिचरा दीन दुखी डोलेहरूलाई जबरजस्ती रूपमा समातेर पालकीमा जोतिराखेका छौ, तर फेरि महापुरुषहरूको सभामा ठुला ठुला धाक लगाउँछौ कि म लोकको रक्षक हुँ। यसले तिमीलाई शोभा दिँदैन। हामी देख्छौँ कि सम्पूर्ण चराचर भूत सर्वदा पृथ्वीबाट नै उत्पन्न हुन्छ र पृथ्वीमा नै लीन हुन्छन्। अतः तिनको क्रियाभेदको कारण जुन अलग अलग नाम पर्न गएको छ, भन त तिनको व्यवहार बाहेक मूलमा अरू के छ भनेर यहाँ प्रश्न गर्नुभएको छ। यस प्रकार पृथ्वी शब्दको व्यवहार पनि मिथ्या नै छ, वास्तविक होइन, किनभने यो आफ्नो उपादान कारण सूक्ष्म परमाणुमा लीन हुन जान्छ तथा जसको मिलनबाट पृथ्वी रूप कार्यका सिद्धि हुन्छ ती परमाणु अविद्यावश मनबाट नै कल्पिन गरिन्छन्। वास्तवमा तिनको पनि सत्ता छैन। त्यसै गरी अरू पनि जे जति मोटो पातलो सानो ठुलो कार्य कारण तथा चेतन र अचेतन आदि गुणहरूबाट युक्त द्वैत प्रपञ्च छ, त्यसलाई पनि द्रव्य, स्वभाव, आशय, काल र कर्म आदि नाम भएका भगवानको मायाको नै कार्य हो भन्ने बुझ। विशुद्ध परमार्थ रूप अद्वितीय तथा भित्र बाहिरका भेदबाट रहित परिपूर्ण ज्ञान नै सत्य वस्तु हो। म यो वाक्य फेरि दोहोऱ्याउँछु, एकदमै महत्त्वपूर्ण छ। विशुद्ध परमार्थ रूप अद्वितीय तथा भित्र बाहिरका भेदबाट रहित परिपूर्ण ज्ञान नै सत्य वस्तु हो। यो सर्वान्तर्वर्ती र सर्वथा निर्विकार छ। त्यसैको नाम भगवान हो र त्यसलाई पण्डितजन वासुदेव भन्दछन्। रहुगण महापुरुषहरूका चरणहरूको धुलोबाट आफूलाई स्नान नगराएसम्म केवल तप, यज्ञादि वैदिक कर्म, अन्नादिको दान, अतिथि सेवा, पिण्ड सेवा आदि गृहस्थोचित धर्मानुष्ठान, वेद अध्ययन अथवा जल, अग्नि र सूर्यको उपासना आदि कुनै पनि साधनबाट यो परमात्मा ज्ञान प्राप्त हुन सक्दैन। यसको कारण यो हो कि महापुरुषहरूको समाजमा सदा पवित्र कीर्ति श्रीहरिको गुणहरूको चर्चा भइरहन्छ, जसबाट विषय वार्ता र नजिकै फर्किन पनि पाउँदैन। र जब भगवत कथाको नित्य प्रति सेवन गरिन्छ तब त्यसले मोक्षाकांक्षी पुरुषको शुद्ध बुद्धिलाई भगवान वासुदेवमा लगाइदिन्छ। पूर्व जन्ममा म भरत नामको राजा थिएँ। ऐहिक र पारलौकिक दुवै प्रकारका विषयहरूबाट विरक्त भएर भगवानको आराधनामा लागिरहन्थे। तापनि एक मृगमा आसक्ति हुन पुगेकाले मलाई परमार्थबाट भ्रष्ट भएर अघिल्लो जन्ममा मृग बन्नु पर्यो। तर भगवान श्रीकृष्णका आराधनाको प्रभावले त्यस मृग योनिमा पनि मेरो पूर्वजन्मको स्मृति लुप्त भएन। त्यसैले अहिले म जनसंसर्गबाट डराएर सर्वदा असङ्ग भावले गुप्त रूपले नै डुलिरहन्छु। सारांश यो हो कि विरक्त महापुरुषहरूको सत्सङ्गबाट प्राप्त ज्ञान रूपी खड्गद्वारा मनुष्यले यस लोकमा नै आफ्ना मोहबन्धनलाई काट्नु पर्दछ। फेरि श्रीहरिका लीलाहरूको कथन र श्रवणबाट भगवत स्मृति रहिरहनको कारण त्यसले सुगमतापूर्वक नै संसार मार्गलाई पार गरी भगवानलाई प्राप्त गर्न सक्दछ। इति श्रीमद्भगवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे ब्रह्मणः गणसंवादे द्वादशोऽध्याय इति समाप्तो। हरे कृष्ण।
हरे हरे जय हरे।
जय श्री हरि।
हाम्रो सत्सङ्गको महत्त्व नै धेरै जनाएको छ यहाँ, पूर्वजन्मको उताको गरेर पनि अन्तिममा सत्सङ्ग अब विद्युत वर्गजनको गुरुजनको महत्त्व धेरै दर्शाइएको छ। कति राम्रो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद, खुसी लागेको छ सबैमा। अब
नमो नमः। कति मिठो सरल ढुक्क भएर नातिकन आनन्दले पढ्नुभयो, हामीले आनन्दले बुझ्न पाइयो। यो सत्सङ्गको महत्त्व हजुरले भनिहाल्नुभयो नि, कस्तो हुन्छ भने सत्सङ्गले त जीवनै पार लगाउँछ। कम्तीमा केही भएन भने पनि कम्तीमा हामी कहिलेकाहीँ प्रकृतिको काखमा जाँदा शीतल हावा चल्दा नि एकछिन भयो भने आनन्द आउँछ नि। अस्ति हाम्रो सत्सङ्गको कार्यक्रममा हाम्रो डाक्टर साहबले पनि भन्नुभएको थियो, कस्तो हुन्छ भने त्यो सत्सङ्गमा बस्दा बस्दै ज्ञान सुन्दा सुन्दै शीतलताको अनुभव हुन्छ, चित्तवृत्ति एकछिनको लागि भए पनि शान्त हुन्छ। त्यो भएर साधुको सङ्गति र सत्सङ्ग भनेको कहिले पनि छोड्नु हुँदैन। चन्दनले सुगन्ध आउँछ।
एकैछिन भए पनि मोहमा हराइ मोह छुट्छ गुरु, एकैछिन भने मोह छुट्छ।
हो, एकैछिन यो सत्सङ्गमा 1-1.5 घन्टा बसिन्छ नि, अहिले बसुन्जेल हेर्नु त केही बन्धन छ त हामीलाई?
हजुर, छैन छैन, मोह छुटिहाल्छ।
हामी घरमै छौँ, सानोलाई घरमै छौँ तर घरको बन्धन छैन, देहमै छौँ, देहको कुनै अभिमान छैन, रोग व्याधि हाम्रो यो त्यो बित्यो यो बित्यो भन्ने छैन।
छैन छैन छैन। आनन्द रूपी, आनन्द रूपीसँग कसरी यहाँ सुन्ने होला, कसो गर्ने होला भन्ने मात्रै ध्यान छ, अरू केही छैन त्यहाँ।
हो, केही कुराको चिन्ता नै छैन ल, हेर्नु,
छैन छैन छैन।
चिन्ता मास्तु कुनै चिन्ता नै छैन।
त्यहाँ त्यो कोठामा रेडियो बजिरहेछ, त्यहाँ रेडियो बन्द गर्न जाने पनि मन छैन।
हो, त्यो हो नि, ध्यान बस्ने तद्गतै न मनसा भएको छ।
त्यहाँ बजिरहेछ, आवाजले डिस्टर्ब गरेको छैन भनेको छु, बसिरहेको छु यहीँ नै।
हो, त्यही भएर सत्सङ्गमा बसुन्जेल भए पनि त आनन्द भयो नि। यो आनन्दलाई, यसको समयलाई लम्बे लम्बे तान बनाउँदै जाने, यो सत्सङ्गको भावलाई बढाउँदै जाने र जीवन पुरै 24 घन्टा हामी सत्सङ्गमा पनि हुन सक्छौँ, यो असम्भव छैन।
हजुर हजुर।
हुन्छ प्रभु, धेरै धेरै धन्यवाद। अब हामी यसको सार चर्चा गर्नुपर्दा 12औं अध्यायमा रघुगण र भरतजीद्वारा यहाँ शङ्काको समाधान के हुन्छ भने, हजुरले जनसाधारणको दृष्टिमा आफ्नो दिव्य ज्ञान स्वरूपलाई गुप्त राखेर हिँड्नुहुन्छ भन्दाखेरि
यहाँ भन्नुभयो नि गुरुले भन्नुभयो नि, विशुद्ध परमार्थ रूप अद्वितीय तथा भित्र बाहिर भेदभाव रहित परिपूर्ण ज्ञान नै सत्य वस्तु हो।
हो,
यहाँ महत्त्वपूर्ण कुरो यहाँ उहाँले दोहोऱ्याउनु भयो, यसमा पनि म आएको छु।
त्यही हो, हो, कति राम्रो, कति राम्रो। वास्तवमा भन्नुहुन्छ एउटा प्रश्न आउँछ क्या यहाँ राजालाई, एउटा प्रश्न के आएको छ भने यो कर्मको फल दृश्यमान भइकन पनि हजुरले मात्र व्यवहार भन्नुभयो, यो विषयमा मेरो मन भ्रमित भएको छ भनेर सोद्धाखेरि जड भरतले भन्नुहुन्छ, हे राजन, यो शरीर पृथ्वीको एउटा विकार हो र प्रत्येक अङ्ग प्रत्यङ्ग पनि विकार नै हो र विकार छ यो शरीरमा। कानमा राखेको काठको पालकी पनि पृथ्वीकै विकार हो र यसमा सौवीर राज नामक धारी तिम्रो शरीर पनि पार्थिव हो, जो कि म सिन्धु देशको राजा हुँ भन्ने दुर्मतले अन्धा भएका छौ। राजस्मी सिन्धु स्मृति दुर्मदान्ध, आफूलाई जनताको रक्षक भन्छौ र यी दिन दुखीलाई व्यर्थमा कष्ट दिएका छौ।
तिमी आफै हिँड्न सक्ने छौ नि, यी चाहिँ निरीह मान्छेलाई बोकाएर तिमी पाप बटुल्दैछौ। ठिक छ, अशक्त भइदिया भए होइन, एकदमै दुर्बल भइदिया भए, कमजोर भइदिया भए त अर्कालाई बोकाएर हिँड्न ठिकै थियो, तर यी मान्छेहरूलाई दुःख दिएर तिमीले चाहिँ आफूलाई बोकाएर हिँडिरहेका छौ नि, तिमीले पापमाथि पाप गरिरहेका छौ भनेर त्यहाँ भन्नुहुन्छ। अब हामी तीर्थ जाँदा कसैले बोकाएर पनि लानु हुँदो रहेछ। मैले देखाएको छु मुक्तिनाथतिर चाहिँ नसक्नेहरूले बोकाएर पनि लानुहुन्छ।
जानुहुन्छ उहाँहरू।
त्यो आफ्नो ठाउँमा ठिक होला, सक्ने मान्छेले बोकाउने होइन,
होइन होइन,
हिँड्नै नसक्नेलाई त बोकाउनु पनि पर्यो, ठिक छ, त्यसको बारे बापत उहाँले दिनुहुन्छ। तर हिँड्न सक्नेले, क्षमता हुनेले पनि अर्कालाई दुःख दिनु भनेको चाहिँ के हो त?
यता पूर्वतिर जाँदा धेरै बोकेर जानु।
त्यो पाप नै हो भन्ने कुरो यहाँनिर आयो। आफूलाई जनताको रक्षक भन्छौ, तर ती दीन दुखीलाई व्यर्थमा कष्ट दिएका छौ, वास्तवमा तिमीमा दया रहेनछ है। समस्त प्राणी पृथ्वीबाट उत्पन्न हुन्छन्, पृथ्वीमै लीन हुन्छन्। अब बताऊ, व्यवहार मात्र नभएर अरू के हो त? पृथ्वी शब्दको व्यवहार पनि अनित्य नै हो, किनकि पृथ्वी पनि आफ्नो उपादान कारण सूक्ष्म परमाणुमा लीन हुन्छन्। यस्तै प्रकार स्थूल सूक्ष्म बृहत कारण कार्य चेतन अचेतन आदि सबै मायाकै परिणाम हो। त्यो भएर यो सबै मायामय व्यवहार हो। यो सबै जगत भनेको व्यवहार मात्रै हो, जगत व्यापार मात्रै हो। त्यसैले यो देह अभिमान चाहिँ व्यर्थ छ। विशुद्ध परमार्थ रूप अद्वितीय वस्तु अघि नै भनिसक्नुभयो माताजीले पनि, त्यो विशुद्ध परमार्थ रूप अद्वितीय ज्ञान नै नित्य सत्य वस्तु हो, त्यो परमात्मा नै नित्य सत्य हो। यद वासुदेवं कवयो वदन्ति, त्यो परम तत्त्वलाई, यद त्यो तत्त्वलाई, कवयो भनेको विद्वानहरूले, बुधजनहरूले, ज्ञानीहरूले के भन्छन् त? वासुदेवं वदन्ति, यद वासुदेवं कवयो वदन्ति, जसलाई महामनहरूले वासुदेव भन्दछन्। हे रहुगण, महापुरुषको चरण धुलीले स्नान नगरी अर्थात् बिना महापुरुषको सेवा त्यो परमात्मा ज्ञान केवल तपस्या ज्ञादि कर्म दान दिन अतिथि सेवा गृहस्थोचित धर्मानुष्ठान वेदाध्ययन जल अग्नि सूर्यको उपासना आदि कुनै साधनले प्राप्त हुँदैन। अर्थात् महापुरुषको सङ्गत नगरिकन, महापुरुषको सेवा नगरिकन, महापुरुषलाई नरिजाइकन, महापुरुषको सुविधा न उहाँहरूलाई सुविधा नदिइकन त्यो ज्ञान प्राप्त हुँदैन। महापुरुषलाई रिझाउनुपर्छ। महापुरुषको स्वभाव कस्तो हुन्छ भने यो त दुहुना गाई जस्ता हो, रिझाउन सकेन भने कल्चौँडोभित्र दुध लुकाएर राख्छन्, पगार्न सके भने सबै दिन्छन्, आफूलाई रित्याएर दिन्छन्। महापुरुषको स्वभाव त्यस्तो हुन्छ। त्यसैले महापुरुषको सेवा गर्नुपर्छ। कुन प्रयोजनले? त्यो ज्ञान प्राप्त गर्ने प्रयोजनले। त्यसपछि महापुरुषसँग जोडिएर बस्ने होइन, परमात्मासँग जोडिने हो। त्यो भएर यत्रोत्तम श्लोक गुणानुवादः प्रस्तूयते ग्राम्य कथा विघातः निसेव्यमाणो नुदिनं मुमुक्षोर् मतिं सतीं यच्छति वासुदेवे। महापुरुषहरूको समाजमा पवित्र कृत्य श्री हरिको गुणानुवाद भइरहन्छ। महापुरुषको काम के हो? भगवानलाई देखाउने। त्यसैले महापुरुषको सङ्गत गर्नुपर्छ। महापुरुषको काम आफैले देखाउने होइन, भगवानलाई देखाउने हो। जहाँ विषय वार्ताले त प्रवेश गर्नै पाउँदैन। त्यो भएर सत्सङ्गमा सकेसम्म आउँदा घरको अब हामी कहिलेकाहीँ ल्याउन खोज्छौँ नि, म आज यता गएको थिएँ, बिहामा गएको थिएँ, बर्तनमा गएको थिएँ, यहाँ कस्तो मिठो पकाएँ, यस्तो भयो उस्तो भयो, फलानुले यस्तो कपडा लगाएको, उसले यस्तो कपडा लगाएको। सत्सङ्गमा जाँदा भन्न हुँदैन। जसले जेसुकै लाउन्, जेसुकै खाउन्, जेसुकै गरून्, सांसारिक वृत्तिहरूलाई देखेर पनि नदेखेको जस्तो गर्नुपर्छ। सांसारिक ग्राम्य विषयको वार्ता गर्न हुँदैन। सत्सङ्गमा जाँदा कोही दिगम्बर भएर आओस् कि अर्धनग्न भएर आओस् कि पुरै लगाओस् कि, त्यसको हामीले ध्यान दिन हुँदैन। सत्सङ्गमा तत्त्वज्ञानकै चिन्तन गर्नुपर्छ। देह अभिमान हामीले राख्नु हुँदैन। त्यसैले यो सत्सङ्ग वास्तविक हो भने त्यसले ग्राम्य विषयको चर्चा पाउँदैन, दैहिक विषयहरूको चर्चा पाउँदैन। जसको जे छ छ त्यसमा महत्त्व नदिएर त्यो तत्त्वज्ञानमा हामीले महत्त्व दिनुपर्छ।
भन्छन् नि गुरुदेव के अरे,
म पनि पूर्व जन्ममा हजुर
गुरुदेव भन्छन् नि के अरे, निच मान्छेले अर्काको कुरा गर्छ, सामान्य मान्छेले लाउन खान आफ्नो व्यावहारिकताको कुरा गर्छ, महान मान्छेले महान विचारको कुरा गर्छ भन्छन् नि त।
हो, कति राम्रो हो। विवेकी मान्छेले विचारको कुरो, दर्शनको कुरा गर्छ के। दर्शनको चर्चा गर्न पाउनु सबभन्दा ठुलो भाग्य हो।
अन्तदर्शनको चर्चा गर्न सत्सङ्ग बाहेक कहाँ पाइन्छ र? कहीँ पनि पाइँदैन। जीवन दर्शन, मोक्ष, परमार्थको चर्चा त संसारमा कहीँ पनि पाइँदैन। कुनै वैज्ञानिकले पनि त्यो चर्चा गर्दैन, कुनै राजनीतिज्ञले गर्दैन। केवल हुन्छ त सत्सङ्गमा त्यो चर्चा हुन्छ। सत्सङ्गमा पनि हामीले फेरि व्यवहारिक बनायौँ भने के हुन्छ? सत्सङ्गमा पनि व्यवहारको चर्चा हुन थाल्यो भने त त्यो सत्सङ्ग त हुँदैन फेरि।
भएन, व्यवहारिकै भयो।
त्यही भएर भगवान्ले भन्नुहुन्छ, म पूर्वजन्ममा भरत नामको राजा थिएँ, समस्त विषयबाट अनासक्त भएर केवल ईश्वरको आराधना गरिरहन्थेँ। तर पनि मेरो आराधना गर्दा गर्दै मैले गल्ती गरेछु। के गरेछु? एउटा मृगको पाठोलाई मोह गरेछु, आफ्नो ठानेछु, आफ्नो परिवार सर्वस्व मानेछु। त्यही कारणले त्यो मृगको सङ्गतले म परमार्थबाट योग भ्रष्ट भएर मृग योनिमा नै फेरि जन्मिन पुगेँ। कृष्ण भक्तिको प्रभावले मृग योनिमा पनि मलाई बुद्धि होस त आयो, स्मृति नष्ट भएन। सामाम स्मृति मृगदेहेपि वीर कृष्णार्चन प्रभवा नो जहाति। यसै कारण यो जन्ममा पनि जनसंसर्गदेखि डराएर असङ्ग चाहिँ विचरण गर्छु। त्यही भएर म तिमीहरूको सङ्गत गर्दिनँ, म टाढा टाढा भाग्छु जड भरत जस्तो भएर। यो जुनीमा पनि फेरि त्यस्तै सङ्गत हुन्छ कि फेरि फस्छु कि भनेर म अलिक टाढा टाढा भाग्छु। म मान्छेको सङ्गतमा त्यति बस्न खोज्दिनँ, जनसंसदी त्याग्छु। त्यही भएर उहाँले भन्नुहुन्छ, म असङ्ग जस्तो भएर विचरण गर्छु, अलग अलग्गै बस्न खोज्छु, अवधूत जस्तो हुन्छु, संसारको सङ्गत चाहिँ कमभन्दा कम होस् भन्छु। यो कारण त्यो हो, मैले जगतलाई महत्त्व दिन्न, तिमीहरूको यो व्यवहारको प्रपञ्चलाई मैले महत्त्व दिन्न भनेर जड भरतले अनि रहुगणलाई, राजालाई भन्नुहुन्छ। अथवा साधकले कति गहिरो शिक्षा, साधकले पनि असङ्ग भई सत्सङ्गद्वारा प्राप्त ज्ञान रूपी तलवारले मोह बन्धनलाई नष्ट गरोस्। श्री हरि लीलाको कथन एवं श्रवणले भगवत स्मृति प्राप्त गरेर संसार सागरलाई पार गर्नुपर्छ। हरे कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जीवे विवस्वान्तमस्तदेव, गोविन्द दामोदर माधवेति।
वासुदेव अनन्त हरे कृष्ण हरे
जय श्री हरि।
हरे कृष्ण।
जय श्री कृष्ण।
केही जिज्ञासा भावहरू भइराख्नु होला। अब समय पनि 9 बजिसक्यो होला, 9:15 हुन लागिसकेछ, धेरै समय छैन। केही भावहरू जिज्ञासाहरू छन् भने राख्नु होला। हात उठाउनु भएको छ अम्बिका दाजुले। अम्बिका दाजु के भन्नु होला? हजुरको म्युट खोलेर हजुरको आवाज खोल्नुहोस् त। अहिले पनि खोल्नु भएन। ल
गुरुमा आज ज्यादै थकित छु, तैपनि यहाँ बसेको छु।
ए ल, हजुरलाई धन्यवाद। यो हो नि सत्सङ्ग प्रेमी हुनुको लक्षण यो हो।
म
हजुरले स्वाध्यायलाई त्याग्नु भएन, यो ठुलो कुरा
250 किलोमिटर ड्राइभ गरेर अनि भर्खर आइपुगेको, अनि ज्यादै थकित छु।
हो। ओहो, धन्य धन्य, हजुरलाई नमन।
हजुर हजुर।
यस्तो थकानको बावजुद पनि सत्सङ्गमा आउनु भनेको स्वाध्याय प्रेम हो। यो सात्विक दैवी सम्पदाको लक्षण हो।
ल गुरु, धन्यवाद, शुभरात्रि।
शुभरात्रि। ल महेश गुरु आउनु भएको छ, स्वागतम। हाम्रो महेश राज पौडेल गुरु धेरै दिनपछि आउनु भएको छ, हिजो सँगै थियौँ हामी। नमो नमः। केही छ भने हजुरका दैवी वचनहरू सुनौ।
यो सकिने होइन, हरे कृष्ण, म सकिने बेलामा त आएको नि।
जे भए पनि आउनुभयो, जब जागे तब सबेरा।
ए हजुर हजुर, ल होइन, पार्टिसिपेन्ट राम्रै हुनुहुँदो रहेछ।
हजुर।
होइन, हजुरकै सुन्ने भने हामीले कहाँ अब मेरो सुन्ने हो त।
ए सुन, मैले भनिसकेँ, मैले भन्नु बाँकी केही छैन प्रभु। हजुरले केही भन्नुहोस्, सत्सङ्गको महिमा केही बताउनुहोस्।
ए होइन, हिजो हजुरले चाहिँ हिजो
नभए एउटा भजन गाउनु प्रभु, भजन गाउन नि पाइन्छ है।
होइन, हिजो एकदम राम्रो भयो, हिजोको चाहिँ कार्यक्रम एकदम राम्रो भयो भन्ने कुरा मैले बुझेँ होइन, त्यही हो।
हजुर।
ल यो कविता
कसैले पनि आफ्नो भाव विचारहरू अनुभवहरू राख्नुहोला, म बोल्छु भनेर है।
मेरो
हस्।
ल हिजोको चाहिँ नि यो भगवत गीताको चाहिँ महत्त्वपूर्ण भनौँ न महिमा गान गीता जयन्तीको अवसरमा भयो र त्यसैसँग भगवानको विषयमा गीत चाहिँ
हजुर।
अन्तबाट मैले लिएको थिएँ स्रोत होइन, म यसो गुनगुनाउँछु। तेरी करूँ मैं वन्दना, तेरी करूँ मैं वन्दना, तेरी करूँ मैं आराधना, तेरी करूं मैं आराधना, तेरी करूं मैं वंदना, तेरी करूं मैं वंदना। जीवन सुरीला गीत हो, हर सांस में संगीत हो। जीवन सुरीला गीत हो, हर सांस में संगीत हो, हर सांस में संगीत हो। ऐसी करूं मैं प्रार्थना, ऐसी करूं मैं प्रार्थना, तेरी करूं मैं आराधना, तेरी करूं मैं आराधना, तेरी करूं मैं वंदना, तेरी करूं मैं वंदना। हरे राम हरे कृष्ण हरे, हरे कृष्ण हरे राम हरे, हरे कृष्ण हरे कृष्ण हरे, हरे राम हरे राम हरे, हरे कृष्ण हरे कृष्ण हरे, हरे राम हरे राम हरे। हरे कृष्ण।
जय श्री कृष्ण। कति सुन्दर मिठो भाव लयमा गाउनुभयो। महेश प्रभुलाई धेरै धेरै धन्यवाद। अब 9:15 भइसकेको छ, 9:20 हुन लागिसक्यो। अब मातृशक्तिबाट सुनौ है त, एउटा मातृशक्तिबाट एउटा भजन सुनौ अनि समापन गरौँ। उषा दिजु, गीता माताजी, रेडमी K20बाट को हुनुहुन्छ, परिचय दिन सक्नुहुन्छ? हजुर, लक्ष्मीजी, लक्ष्मी माताजी, उता लक्ष्मी बहिनीजी, दुईजना लक्ष्मी हुनुहुन्छ।
गीता रिमाल बहिनी।
गीता रिमाल बहिनीजी हुनुहुन्छ। ल हजुरहरू
भजन त हजुरकै सुन्नु गुरुदेव।
ठिक छ, माताजीहरूको सुनौ भनेर मातृशक्तिको सुरिलो वाणीमा।
म भन्छु है त गुरु, पहिला मैले यहाँ लेखेँ, पहिले पहिले लेखेर राखेको थिएँ मैले यहाँ एउटा कविता।
हस् माताजी, हस्। ल भीमा माताजीको सुनौ ल, कति मिठो।
यो मैले 2-4 वर्ष अघि नै लेखेको गुरु, अहिले नै होइन। यो परलोकको जालमा भन्ने एउटा लेखेको थिएँ म, कस्तो छ अहिले बल्ल सुनाउँदैछु।
हस्।
धेरै जन्म बिते बगे कति कति बगे संसारको भेलामा, धेरै जन्म बिते बिते कति बिते संसारको बेजालमा, अज्ञानी भई खुब सङ्कट सहे परलोकको जेलमा, अज्ञानी भई खुब सङ्कट सहे परलोकको जेलमा। 84 जुनीमा घुमे भुवनमा, तेर्सी चितामा जले, होसै कति ममा भएन कहिल्यै भई कहिल्यै, म दाउरामै अल्झिरहेँ, म दाउरामै अल्झिरहेँ। यात्रामा यमदूतले कति पिटे, पिट्दा थचक्कै बसे, थुप्रै शोक र मोहको भुमरीमा घुम्दै र रुँदै फसे, थुप्रै शोक र मोहको भुमरीमा घुम्दै र रुँदै फसे। फन्दामा यमराजाको कति परे, पैतडी नदी तरे, फन्दामा यमराजाको जालमा कति परे, बैतडी नदी तरे। तिम्रो बुद्धि कता पुग्यो त्यस बखत भन्दै घिसार्दै लगे, तिम्रो बुद्धि कता पुग्यो भनी त्यस बखत भन्दै घिसार्दै लगे।
मान्छे भइकन पुण्य कर्म नगरी व्यर्थै बिताई गए। मान्छे भइकन पुण्य कर्म नगरी व्यर्थै बिताई गए। ज्ञान न त ज्ञानी सज्जनको नजिक नपरी पनि बिग्रियो यो मन त्यसै। एक्लो भई यमराजको सुने कुरा काम थिए म थर थर त्यसै। एक्लै भई यमराजको सुने कुरा काम थिए म थर थर कति। राम्रो ज्ञान कमाउने बेलामा बिग्रेछ मेरो मती। राम्रो ज्ञान कमाउने बेलामा बिग्रेछ मेरो गति। हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे हरे।
जय श्री राम, हरे हरे।
जय हो, जय।
ल पम्पनारायण दाजु छोटो हजुरको सुनिहालौँ।
अहिले।
उहाँ लक्ष्मी गौतम बहिनी तयार हुनुहुन्छ जस्तो छ।
हजुरले छोटो गाउनु, उहाँको अलि लामो हुन्छ।
ए हस् हस्। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। तुमने तारे लाखों प्राणी, ये संतों की वाणी है। तेरे छवि पे वो मेरे भगवन, ये दुनिया दीवाना है। भाव से तेरी पूजा रचाऊं, जीवन में मंगल होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। नाम है तेरा तारणहारा, कब तेरा दर्शन होगा। जिनकी प्रतिमा इतनी सुंदर, वो कितना सुंदर होगा, वो कितना सुंदर होगा। जय श्री कृष्ण।
जय श्री।
जय श्री कृष्ण।
हरि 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 ओम। ल लक्ष्मी माताजी देखिनु भएको छ। लक्ष्मी माताजीले तयार हुनुहुन्छ भने गाइहाल्नुहोस्। हजुरको म्युट छ, खोल्नु होला। हस्।
सबैमा नमन नमस्कार, राधे राधे।
नमो नमः। राधे राधे।
राधे।
कमला बहिनीले सम्झिरहेको छु भन्दै हुन्थ्यो, नमो नमो भनिदिनु भन्दै हुनुहुन्थ्यो।
हजुर कमला बहिनी, कमला माताजी आउनु भएन आज?
बिरामी हुनुहुन्छ, हात दुखिरहेछ अरे। अहिले भर्खर फोन गरेको थिएँ, तपाईँ चाहिँ किन नजोडेको भनेर
ए ए हस् हस्, ल उहाँको छिटो निको होस् उहाँलाई।
भनिदिनु ल भन्दै हुनुहुन्थ्यो।
हस्।
हस् हस्। आनन्दकन्द भगवानको जय, श्री कृष्ण कन्हैयालालको जय, सियावर रामचन्द्रको जय।
जय हो।
गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई, गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई। हे नटवर बंशीधर सतायो राधालाई, हे नटवर बंशीधर सतायो राधालाई। हे राधा रानी गुण की खानी कसरी सताए, हे राधा रानी गुण की खानी कसरी सताए। बास त मेरो प्रेममा भए भागेर कहाँ जाने, बास त मेरो प्रेममा भए भागेर कहाँ जाने। गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई, गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई। हे नटवर बंशीधर सतायो राधालाई। चारै दिनको जिन्दगीमा दुःखको खाली भार, चारै दिनको जिन्दगीमा दुःखको खाली भार, जन्म्यौँ यसै मर्यौँ भने के भो जीवन सार। जन्म्यौँ यसै मर्यौँ भने के भो जीवन सार। गोकुल खोजे मथुरा खोजे पाएन तिमीलाई, हे नटवर बंशीधर सतायो राधालाई। द्रौपदीको लाज बचाउने ती कन्हैयालाई, द्रौपदीको लाज बचाउने ती कन्हैयालाई। सम्झी सम्झी रुन्छौँ हामी कृष्ण तिमीलाई, सम्झी सम्झी रुन्छौँ हामी कृष्ण तिमीलाई। गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई, हे नटवर बंशीधर सतायो राधालाई। हे नटवर बंशीधर सतायो राधालाई। गोकुलवासी हे अविनाशी लिन्छौ तिम्रै नाम, गोकुलवासी हे अविनाशी लिन्छौ तिम्रै नाम। शुद्ध मनले जप्छ जसले पाउँछ तिम्रै धाम, शुद्ध मनले जप्छ जसले पाउँछ तिम्रै धाम। गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई, गोकुल खोजे मथुरा खोजे पाइन तिमीलाई। हे नटवर बंशीधर सतायो राधालाई, हे नटवर बंशीधर सतायो राधालाई। श्री कृष्ण कन्हैयालालको जय।
जय श्री कृष्ण, हरि हरि।
राधे राधे।
जय होस् माताजी, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अब समापन गरौँला। एउटा छोटो भजनबाट समापन गरौँ है त। श्री कृष्ण वन्दना मधुराष्टकमबाट म समापन गर्ने छु। गीता बहिनी पनि सुन्दै हुनुहुन्छ त मैले भजन सहितै समापन गर्नेछु। हरि ओम। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते रखिलं मधुरं। वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादौ मधुरौ नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपते रखिलं मधुरं। गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपते रखिलं मधुरं।
राम्रो भयो बहिनी, सधैँ जोडिराख्नुहुन्छ हजुरहरू।
करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपते रखिलं मधुरं। गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा बीची मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपते रखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं दृष्टं मधुरं शिष्टं मधुरं मधुराधिपते रखिलं मधुरं गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा दलितं मधुरं फलितं मधुरं मधुराधिपते रखिलं मधुरं। श्री कृष्णचन्द्र भगवान को
जय।
जय हो।
जय।
जय श्री राधे।
जय श्री राधे, जय श्री राधे।
ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
के आनन्द।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि सबैमा। जय श्री हरि ओम।
हरि ओम, हरे कृष्ण।
हरि ओम।